आफैलाई बाचा भयो, अतीत बदल्न नसके पनि अब भविष्य भन्ने बिगार्दिन्न। बदला लिनु छैन, जोसँग राम्रो दिन बितेका थिए उसको नराम्रो सोच्नु पनि त भएन। सबैबाट धैर्य हुँदैन र धैर्यबाट भने सबै हुने गर्छ। पछुतोको रापले पोलेको हेर्ने मन छ, तिम्रो शरीरलाई त काँडाले पनि नकपोरोस्। रहरको बाटो कस्तो हुन्छ खोइ थाहा छैन, तर बाध्यताको बाटो हिँड्न भने एकदमै गाह्रो रहेछ साथी। समय आउँछ पर्खनुपर्छ, सकेको सङ्घर्ष पनि त गर्नुपर्छ। यति छिटै हार नमान्नु साथी, भोलि यही हारलाई जितमा बदल्नुपर्छ। प्रगति बिनाको बढ्दो उमेर जिउन पनि निकै कठिन हुँदो रहेछ नि साथी। जता हेरे त्यतै लथालिङ्ग भयो जिन्दगी पनि। न त कसैको चित्त बुझाउन सकियो, न त आफ्नो चित्त नै बुझाउन सकियो। समयको आकर्षण मात्रै त हो सुन्दरता, मन जित्न त व्यवहार नै राम्रो हुनुपर्छ। कहिलेकाहीँ जीवनको सबैभन्दा अँध्यारो समयपछि नै जीवनको सबैभन्दा उज्यालो बिहानी आउने गर्छ। आजबाट तिमीसँग बोल्न पाइनँ भनेर गुनासो गर्दिन्न। माया मनमा छ र मनमै रहिरहोस्। म थाकिसकेँ भगवान, अब माग्दा माग्दा हजुरलाई जे दिन मन लाग्छ त्यही दिनुहोस्। मृत्यु नै दिनुहुन्छ भने पनि म हाँसी हाँसी स्वीकार्छु। आफ्नो नजरमा आफै गिर्न नपरोस्, अरूको नजरमा त यहाँ भगवान पनि दोषी नै छन्। साथीहरू, तपाईँहरूलाई मेरो भिडियो कस्तो लाग्यो त? यदि राम्रो लागेमा सब्सक्राइब गरेर जोडिन नभुल्नुहोला र यदि तपाईँहरूलाई मनमा लागेका जिज्ञासा केही छन् भने तल कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया छोड्न नभुल्नुहोला। हस्त, धन्यवाद।